सानैदेखि नै सधैँ अब दसैँ तिहारमा टिका लाउँदादेखि नै सधैँ नै अब डक्टर बन्ने, छोरी डक्टर बन्ने, हाम्रो फ्यामिलीमा चाहिँ I'm first doctor, doctor to be के। अनि एकजना चाहिँ हाम्रो फ्यामिलीमा पनि डक्टर हुनुपर्छ भनेर पहिलादेखि एकदम ठुलो एक्सपेक्टेसन होइन, किनभने आफू एकदम टप ऱ्याङ्कर भएको हुनाले पनि सानैदेखि फर्स्ट फर्स्ट हुने स्टुडेन्ट भएको भएर पनि हो कि सायद त्यो छोरी चाहिँ डक्टर बन्नुपर्छ भनेर चाहिँ सबैले भन्ने आउने बित्तिकै रिलेटिभ्सहरूले। त्यो न्युमेरिकलहरू घोक्यो भने त एउटामा मात्रै एप्लाई गर्न सकिन्छ नि, तर यदि त्यो थ्योरिटिकल कन्सेप्ट हामीले त्यो बुझ्यौँ भने त त्यो धेरै ठाउँमा हामीले एप्लाई गर्न सकिन्छ अनि त्यति धेरै हामीलाई हाम्रो माइन्डलाई पनि प्रेसर हुँदैन। मेरो 11 12मा त्यति धेरै मेमोरेबल कुरा त भएन, किनभने अरू कुनै कुरामा त्यस्तो घुमघाम यताउता बरु पछि गर्छु, अहिले चाहिँ पढ्छु नै, जति सक्यो त्यति पढ्छु भन्ने कुरामा भयो। मैले चाहिँ भोलिपल्ट पढाउने टपिक्सहरू चाहिँ अलिकति सर्फेसली चाहिँ मैले हेरेर जान्थेँ, त्यसले गर्दाखेरि चाहिँ अब आफूले के बुझेको थिएन सो बुझिन्छ, धेरै कुरा चाहिँ बुझिन्छ। अब केही केही आफूले त्यतिखेर पढ्दाखेरि बुझेको थिएन भने पनि सोध्न मिल्छ नि त टिचर्सहरूलाई भनेर चाहिँ आफूलाई अब भोलि पढाउने च्याप्टर्सहरू चाहिँ अलिकति सर्फेसली भए पनि हेरेर जान्थेँ। 12को रिजल्ट पनि एकदमै राम्रो आयो, लाइक 3.96 GPA पनि आयो। त्यसले गर्दाखेरि चाहिँ एकदम खुसी फिल भयो कि 11 12कै सिलेबस पढे चाहिँ म्याक्सिमम् पुगिहाल्छ, तर त्यो एकदम कन्फर्म होस् भनेर अब कहीँ बाहिरको क्वेसन पनि आइहाल्यो भने आफ्नो कम्पिटिटर्सहरूकै लेभलमा बस्नलाई चाहिँ मोड्युल्स पनि पढ्यो भने चाहिँ एकदम बेस्ट हुन्छ। मैले चाहिँ अलमोस्ट अब खाने र सुत्ने बाहेक अरू सबै टाइम चाहिँ मैले पढ्थेँ नै। अलमोस्ट मेरो म्याक्सिमम् चाहिँ 17 आवर्ससम्म पनि गयो स्टडिज चाहिँ। अब जे होस् 13-14 आवर्स चाहिँ घट्थेन मेरो। त्यो दिन म प्यानिक नभएको भए मेरो धेरै राम्रो हुन्थ्यो भन्ने चाहिँ थियो होइन। इक्जाम सकिसकेपछि अब मैले पनि त्यस्तो फिल गरेको, इक्जाम हुन्जेलसम्म त मेरो सोसल मिडिया थिएन, मैले सीभन्दा अगाडि त सोसल मिडिया मैले चलाउँथिनँ, तर सीई सकेपछि सोसल मिडिया चलाउँदाखेरि घन्टौँसम्म त्यो सोसल मिडिया चलाउन थालेपछि घन्टौँ गएको त थाहा नै हुँदैन कि।
यस वर्ष कमन इन्ट्रान्स एक्जाम 2082मा केएमसीको एकदमै राम्रो रिजल्ट देखियो र आजको एपिसोडमा हामीसँग एकजना यस्तो व्यक्ति हुनुहुन्छ जसले एमबिबिएसमा फुल स्कलरसिपमा नाम निकाल्नुका साथै नर्सिङमा पनि कमन इन्ट्रान्स एक्जाम सुरु भएदेखिकै highest marks, that is 183.75 marks ल्याएर अल नेपाल ऱ्याङ्क 2 ल्याउन सफल हुनुभयो। स्वागत गरौँ आजको पोडकास्टमा मिस ओजस्वी पौडेललाई।
नमस्कार, म ओजस्वी पौडेल, हालसालै भएको common entrance examination MBBS full scholarship holder र BSc nursing all Nepal rank 2 with highest marks. I graduated my +2 from KMC Bagbazar.
Thank you Ojaswi. अब फर्स्टमा त तिमीलाई एकदमै thank you so much होइन, मेरो इन्भिटेसनमा पोडकास्ट दिन आयो, आफ्नो एक्सपिरियन्सहरू सेयर गर्न आयो। पक्कै पनि तिम्रो एक्सपिरियन्सेसहरूले अब हेरिराख्नु भएको मोस्टली एसपिरेन्ट्सहरूले नै हेरिराख्नुहुन्छ होइन, उहाँहरूलाई एकदमै हेल्पफुल हुनेछ। सो अब तिम्रो यो कमन इन्ट्रान्स एक्जामको जर्नीमा पुग्नुभन्दा अगाडि चाहिँ हामी अब तिम्रो ब्याकग्राउन्डदेखि नै स्टार्ट गरौँ न।
म सानै सानै मेरो जन्म चाहिँ देवदह टु ढेकावर रूपन्देहीमा भयो। म ग्रेड 6सम्म चाहिँ देवदह रूपन्देहीमै स्टडी गरेँ। त्यसपछि चाहिँ मेरो बाबाको ट्रान्सफर भयो, सो त्यसपछि चाहिँ म काठमाडौँ आयो, हाम्रो पुरै फ्यामिली चाहिँ काठमाडौँ आयौँ र त्यसपछि चाहिँ मैले केएमसी बुद्धनगर चाहिँ स्टडी गरेँ 7देखि ग्रेड 10सम्म। त्यसपछि 11 12 चाहिँ मैले केएमसी बागबजारबाट ग्रेजुएट गरेँ।
अनि त्यसपछि तिमीले त्यहाँ देवदहमा पढेको स्कुलहरूको नाम लिँदेऊ न।
देवदहमा पढेको स्कुलको नाम चाहिँ 7 Star English Boarding School थियो।
यस प्राइभेट स्कुल नै पढ्यो?
प्राइभेट स्कुल नै पढेँ।
अनि फ्यामिलीमा को को हुनुहुन्छ?
मेरो बाबा, मामु, भाइ। म।
अनि त्यसपछि अब तिमीले अहिले त मेडिकल फिल्डमा एन्टर गरिसकेको छौ, डक्टर बन्ने बाटोमा लागिसकेको छौ होइन, तिमीलाई यो अब एमबिबिएस नै पढ्छु म पछि गएर होइन, मेडिकल फिल्डमै जान्छु भन्ने इन्ट्रेस्ट चाहिँ कहिलेदेखि आयो?
हजुर। इन्ट्रेस्ट अब सानैदेखि नै सधैँ अब दसैँ तिहारमा टिका लाउँदादेखि नै सधैँ नै अब डक्टर बन्ने, छोरी डक्टर बन्ने, हाम्रो फ्यामिलीमा चाहिँ I'm first doctor, doctor to be के। अनि एकजना चाहिँ हाम्रो फ्यामिलीमा पनि डक्टर हुनुपर्छ भनेर पहिलादेखि एकदम ठुलो एक्सपेक्टेसन होइन, किनभने आफू एकदम टप ऱ्याङ्कर भएको हुनाले पनि सानैदेखि फर्स्ट फर्स्ट हुने स्टुडेन्ट भएको भएर पनि हो कि सायद त्यो छोरी चाहिँ डक्टर बन्नुपर्छ भनेर चाहिँ सबैले भन्ने आउने बित्तिकै रिलेटिभ्सहरूले। अनि त्यसपछि बिस्तारै चाहिँ अब डक्टर बन्नुपर्छ भन्ने चाहिँ थियो, तर एक्चुअली चाहिँ इन्ट्रेस्ट चाहिँ जाग्यो ग्रेड 9को लास्ट लास्टतिरबाट, जब चाहिँ ठ्याक्क रिजल्ट आएको थियो। त्यतिखेर ठ्याक्क सीईई रिजल्ट आएर सुजल पौडेल दादाले चाहिँ टप्नु भएको थियो। त्यतिखेरदेखि चाहिँ अब म पनि एमबिबिएसै गर्ने हो भनेर चाहिँ त्यसपछि इन्ट्रेस्ट आयो।
ए ओके, अब सानैदेखि टप्पर टप्पर भन्यौ होइन, अब अभियसली पढाइमा त राम्रो छँदैछौ होइन, अब तर तिम्रो पहिलेदेखिको कुरा गर्दा चाहिँ पढाइ बाहेक पनि होइन अरू कुन कुन फिल्डहरूमा चाहिँ इन्ट्रेस्ट थियो?
हजुर।
पहिल्यैदेखि त त्यस्तो थिएन, सानैमा त अलिक पढाइ नै थियो धेरै, तर काठमाडौँ आइसकेपछि चाहिँ केएमसी स्कुलमा आइसकेपछि चाहिँ मलाई इसीमा पनि बिस्तारै इन्ट्रेस्ट चाहिँ थियो। I was like म एकदम क्यालिग्राफी ह्यान्डराइटिङ लेख्न चाहिँ मलाई मन पर्थ्यो मलाई। नेसनल लेभल ह्यान्डराइटिङ कम्पिटिसनमा पनि सिलेक्ट हुन्थेँ। त्यो साथसाथै आर्ट क्राफ्टहरूमा पनि इन्ट्रेस्ट लाग्थ्यो, साथसाथै चेस पनि खेल्थेँ अलिकति, चेसमा पनि एक दुईचोटि चाहिँ जितेको छु, त्यति हो। अनि अलि केएमसीको लिडरसिप पनि 2 वर्ष केएमसी स्कुलको चाहिँ कन्टिन्युस लिडर भएको थिएँ। सो लिडरसिपमा पनि अलिकति इन्ट्रेस्ट जागेको थियो।
ओके, अनि त्यसपछि तिमीले क्लास 9 पछि होइन यो अलिकति मेडिकल फिल्डतिर जाने इन्ट्रेस्ट आयो भन्यो होइन, त्यसपछि त पढाइमा पनि सिरियस भयो होला। एसईमा चाहिँ कस्तो भयो तिम्रो?
त्यसपछि 9 पछि चाहिँ एकदम पढाइमा सिरियस भयो। अब चाहिँ कन्सेप्ट एकदम कन्सेप्चुअल भएर पढ्नुपर्छ। त्यति बेलासम्म चाहिँ त्यस्तो पढाइमा खासै अब नम्बर ल्याउनलाई पढिन्थ्यो होइन, अनि इक्जाम राम्रो गर्ने भन्नेले पढिन्थ्यो। तर त्यसपछि चाहिँ अब होइन राम्रो पढ्यो भने चाहिँ डक्टर बन्न सकिँदो रहेछ भन्ने चाहिँ कन्सेप्ट आयो होइन आफूलाई। अनि त्यसपछि एकदम सिरियस भएर सबै कुरा बुझेर पढ्न थालियो। अनि ग्रेड 10मा पनि त्यही भएर राम्रै भयो। अनि त्यसपछि 11 12 इन्टर गरियो।
अनि राम्रै भयो भन्नाले कति आयो ठ्याक्कै भन्दै?
3.95 आयो मेरो ग्रेड 10मा चाहिँ।
ए ओके, सो एक्सेप्सनली राम्रो भएको रहेछ होइन?
एक्सेप्सनली राम्रो भयो। अलिकतिले 4 जिपी त छुटेको थियो, त्यही पनि पछि चाहिँ 11 12को इन्ट्रान्समा पनि स्कलरसिप नै पाएँ। अनि
ए ओके, अब तिमीले जुन भन्यो होइन कन्सेप्ट बुझेर पढ्न थालेँ, कन्सेप्ट बुझ्नुपर्ने रहेछ। अब धेरैजनालाई अब जसले पनि यो इन्ट्रान्स फिल्डमा मेनली होइन भनिरहेकै कुरा यही हो, कन्सेप्ट बुझेर पढ होइन, यो घोकेर नपढ होइन। तर अब कतिजनालाई त्यो कन्फ्युजन हुन्छ, यो कन्सेप्ट बुझेर पढ भन्छन्, कन्सेप्ट भनेको चाहिँ के रहेछ, अनि त्यो कन्सेप्ट बुझ्ने चाहिँ कसरी रहेछ होइन, किनकि त्यो त अब बच्चैदेखि अब अलिकति होइन त्यो त्यही बानी परेको छ होइन, घोकेरै पढ्ने, त्यही याद गरेर क्वेसन एन्सर पढेर त्यसको एन्सर लेख्ने बानी परेको छ भने त कन्सेप्ट भन्ने थाहा हुँदैन नि त। सो एकचोटि एक्सप्लेन गरिदेऊ न, तिम्रो वेमा चाहिँ, तिम्रो भ्यूमा चाहिँ कन्सेप्ट भनेको चाहिँ के हो, कसरी बुझ्न सकिन्छ कन्सेप्ट चाहिँ?
अब सुरुमै त अब सानैमा त गाह्रो पनि हुन्छ कि, अब बुझेर पढ्न अब गाह्रै हुन्छ त्यो होइन। अब कन्सेप्ट भनेर पनि कतिपय कुरा चाहिँ बुझ्न सकिँदैन कि, त्यो हाम्रो लेभलमा चाहिँ कतिपय कुराहरू बुझ्न सकिँदैन, अनि कतिपय कुराहरू चाहिँ घोक्नु पनि पर्छ। तर बुझ्न मिल्ने वेसम्म, जस्तै अब म्याथमेटिक्सको कुराहरू भयो, फिजिक्सको, अब त्यो न्युमेरिकलहरू घोक्यो भने त एउटामा मात्रै एप्लाई गर्न सकिन्छ नि, तर यदि त्यो थ्योरिटिकल कन्सेप्ट हामीले त्यो बुझ्यौँ भने त त्यो धेरै ठाउँमा हामीले एप्लाई गर्न सकिन्छ। अनि त्यति धेरै हामीलाई हाम्रो माइन्डलाई पनि प्रेसर हुँदैन। अनि त्यही अब मेरो विचारमा चाहिँ अब कन्सेप्ट बुझ्नु भनेको अब रिपिटेडली, अब सुरुमै त बुझ्न धेरै कुराहरू गाह्रो हुन्छ, तर रिपिटेडली पढ्दै गएपछि बुझे जस्तो फिल हुन्छ, त्यसलाई त्यो एप्लाई गर्न सकिन्छ भन्ने फिल हुन्छ। त्यही भनेकै कन्सेप्ट बुझेर नै हो जस्तो लाग्छ मलाई।
सो त्यो नलेजलाई चाहिँ जस्ट आफ्नो माइन्डमा मात्रै होइन, त्यो रियल लाइफमा नै एप्लाई गर्न सक्ने लेभलसम्म पुग्नु नै त्यही कन्सेप्ट बुझेको जस्तो लाग्छ।
हजुर।
ल ओके, अब तिमीले +2 पनि ग्रेड 11 12 पनि केएमसीबाट पढ्यौ होइन। अब हाम्रो कमन इन्ट्रान्स एक्जामको कुरा गर्ने हो भने त बेसै +2मा बन्ने हो। सो तिम्रो यो +2को जुन 2 इयर्स टाइमको चाहिँ कस्तो भयो एक्सपिरियन्स, त्यो सुनाइदेऊ न।
अब +2 भन्ने बित्तिकै सुरुमा अब ग्रेड 10देखि नै आफू एकदम डक्टर बन्ने सपना बोकेर गएको थिएँ होइन, 11 12। त्यही भएर 11 12मा त्यति धेरै इसी एक्टिभिटिजहरूमा चाहिँ इन्भल्भ चाहिँ भइनँ म, totally focused on my studies होइन, करियरलाई एकदम फोकस गरेर करियर ओरिएन्टेड भएर पढेँ होइन। अनि अब 11को फर्स्ट डेदेखि नै सीको लागि अब भनेर फोकस गरेर पढेँ, सबै कुरा बुझेर पढ्न थालेँ। अनि धेरैभन्दा धेरै टिचर्सहरूसँग चाहिँ इन्टरेक्ट गरेर उहाँहरूले सकेसम्म उहाँहरूबाट नलेज लिने कोसिस गरेँ। त्यही हो, मेरो 11 12मा त्यति धेरै मेमोरेबल कुरा त भएन, किनभने अरू कुनै कुरामा त्यस्तो घुमघाम यताउता बरु पछि गर्छु, अहिले चाहिँ पढ्छु नै, जति सक्यो त्यति पढ्छु भन्ने कुरामा भयो। त्यही भएर 11 12मा चाहिँ स्टडिजमा मात्रै मैले गरेँ। अनि त्यही सीईको लागि प्रिपेयर गरेँ। 11 12को बेस राम्रो गराएँ भने मैले जता पनि राम्रो गर्न सक्छु भन्ने कन्सेप्ट बनाएर मैले 11 12।
सो क्लास 11को बिगिनिङदेखि नै तिमीले यो एमसिक्यूहरू नै बेसिसमै पढिरहेको थियौ, एमसिक्यूको कन्सेप्टहरू प्र्याक्टिस गर्न 11को सुरुदेखि नै स्टार्ट गरिसकेको थियौ?
त्यति धेरै एमसिक्यू त मैले प्र्याक्टिस गरेकी थिइनँ, तर सकेसम्म बढी कन्सेप्ट बुझेर तर एमसिक्यूसँग फ्यामिलियर चाहिँ हुँदै थिएँ म। तर मेन एमसिक्यू प्र्याक्टिस गर्न थालेको चाहिँ 12को बिगिनिङदेखि चाहिँ हो।
ल, अब जस्तो तिमीले त भन्यौ होइन, प्लस टूको बेलामा तिमीले क्लासबाट पनि होइन, क्लासमा पढाइराख्नु भएको कुरा पनि एक्टिभली सुन्थ्यौ होइन, एक्टिभली त्यहाँबाट सिक्थ्यौ, नलेज लिन्थ्यौ होइन। अब कतिजनाको प्रब्लम के हुन्छ, क्लासमा के पढाइरहेछ थाहा हुँदैन होइन, म्याक्सिमम् स्टुडेन्ट्सहरूलाई फोकसै हुँदैन, कतिजनाले त्यो क्लासमा पढ्नुभन्दा अगाडि चाहिने त्यो नलेजै कम्प्लिट हुँदैन होइन।
हजुर हजुर।
सो अब तिमीले चाहिँ कसरी क्लासमा जाँदा चाहिँ प्रिपेयर भएर जान्थ्यौ, कुन मेन्टालिटी राख्थ्यौ क्लास बेला, जसले गर्दा चाहिँ तिमीले क्लासबाट म्याक्सिमम् बेनिफिट पाउँथ्यौ त?
म चाहिँ मर्निङको स्टुडेन्ट थिएँ। सो मेरो म चाहिँ 10 बजे, राति 10 बजे चाहिँ सुत्थेँ अनि बिहान 4 बजे चाहिँ उठ्नु पर्थ्यो, किनभने मर्निङको स्टुडेन्ट भन्ने बित्तिकै हाम्रो क्लास चाहिँ 6:15देखि चाहिँ सुरु हुन्थ्यो। त्यही भएर अब बिहान चाहिँ उठेर एकैछिन अनुलोम विलोम गर्ने, एकैछिन योगा गर्ने चाहिँ गर्थेँ। त्यसपछि चाहिँ मेरो चाहिँ के हुन्थ्यो भने मैले चाहिँ भोलिपल्ट पढाउने टपिक्सहरू चाहिँ अलिकति सर्फेसली चाहिँ मैले हेरेर जान्थेँ। त्यसले गर्दाखेरि चाहिँ अब आफूले के बुझेको थिएन, सो बुझिन्छ, धेरै कुरा चाहिँ बुझिन्छ। अब केही केही आफूले त्यतिखेर पढ्दाखेरि बुझेको थिएन भने पनि सोध्न मिल्छ नि त टिचर्सहरूलाई भनेर चाहिँ आफूलाई अब भोलि पढाउने च्याप्टर्सहरू चाहिँ अलिकति सर्फेसली भए पनि हेरेर जान्थेँ। त्यसले गर्दाखेरि चाहिँ अझै कन्सन्ट्रेट भएर अब सरहरूले झ्याप्पै केही सोधिस्यो भने चाहिँ एन्सर गर्न पनि सकिन्छ भनेर अझै कन्सन्ट्रेसन बढ्छ भनेर चाहिँ पहिल्यै अलिकति पढेर जान्थेँ। 11मा चाहिँ त्यस्तो गर्थेँ। 12मा चाहिँ अलमोस्ट मैले दसैँ तिहारसम्म नै धेरै अलमोस्ट 90-95% च्याप्टर्सहरू चाहिँ कम्प्लिट, टपिक्सहरू चाहिँ सिलेबस चाहिँ मैले कम्प्लिट गरेको थिएँ फिजिक्स, केमिस्ट्री, बायोको चाहिँ। त्यसले गर्दाखेरि चाहिँ झन् बढी कन्सन्ट्रेसन हुन्थ्यो, ताकि अब आफूले पढ्दाखेरि के बुझेको थिएन त्यो चाहिँ सोध्न मिल्छ या फेरि अब क्लियर हुन्छ नि त, कतिपय कुराहरू त सरहरूले पढाउँदा पढाउँदै क्लियर हुन्छ भनेर चाहिँ एकदम कन्सन्ट्रेट भएर त्यसरी पढ्न सकिन्छ, त्यसरी कन्सन्ट्रेसन बढाउन सकिन्छ। आफूले यदि पहिल्यै पढेर अलिकति पढेर त्यो टपिकमा केही नलेज राखेर गयो भने चाहिँ कन्सन्ट्रेट हुन सकिन्छ।
ए ओके, अनि अब जस्तो मैले सुरुमा पनि भनेको थिएँ होइन, केएमसीबाट यसपालि लास्ट राम्रो रिजल्ट आएको छ होइन, धेरैजनाले नाम निकाल्नु भएको छ होइन, कतिजनाको मैले पोडकास्ट पनि लिइसकेको छु होइन।
हजुर हजुर
सो अब तिमीलाई त्यो जस्तो क्वेसन सोध्ने हो भने चाहिँ तिमीले एज अ होल 2 वर्ष केएमसीको एजुकेसन एक्सपिरियन्स गरेको मान्छेलाई सोद्धा चाहिँ अनि त्यो के चाहिँ फरक छ त केएमसीमा, केएमसीको इन्भाइरोमेन्टमा तिमीले के पायौ जसले गर्दा चाहिँ यति सक्सेसफुल रिजल्ट आइरहेको छ त?
हजुर। केएमसीमा टिचर्सहरूको गाइडेन्स चाहिँ एकदमै राम्रो छ। अब सोधेको जतिखेर पनि गएर सोद्धाखेरि उहाँहरूले एकदम राम्ररी एन्सर दिनुहुन्छ अनि एकदम फ्रेन्डली इन्भाइरोमेन्ट छ केएमसीमा। मैले चाहिँ पहिलेदेखि एकदमै धेरै टिचर्सहरूलाई चिनेको थिएँ, as my father was also part of KMC होइन, बागबजार। त्यही भएर पहिलेदेखि धेरै टिचर्सहरूसँग चिनजान भएको हुनाले उहाँहरूले एकदम राम्ररी गाइडेन्स गरिदिनुहुन्थ्यो। जतिखेर पनि गाइडेन्स दिन मिल्थ्यो कि उहाँहरूलाई जतिखेर गएर सोध्यो भने पनि एकदम राम्ररी गरिसिन्थ्यो। त्यो गाइडेन्स, टिचरहरूको गाइडेन्स चाहिँ मनपर्छ सबैभन्दा।
ओके, अनि अब तिमीले अघि भन्यौ होइन, बिहानको रुटिन त सुनायौ होइन, अब तिम्रो यो एज अ होल जस्तो प्लस टूमा त टाइम म्यानेजमेन्ट गर्नु पनि कति गाह्रो हुन्छ, अझै पछि गएर इन्ट्रान्स दिने स्टुडेन्ट हो भने त उसले इन्ट्रान्स पनि त्यहीँ टाइमभित्र कम्प्लिट गर्नुपर्ने हुन्छ, कलेजको कति धेरै काम हुन्छ होला, कलेजको क्लास लिन जानु पऱ्यो होइन।
हजुर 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 हजुर।
सो तिमीले चाहिँ एज अ होल दिनभरिमा चाहिँ कसरी टाइम म्यानेजमेन्ट गर्थ्यौ?
मैले चाहिँ अनि हाम्रो 1 बजे चाहिँ सायद म घर आउँथेँ प्र्याक्टिकल नभएको बेलामा, अनि प्र्याक्टिकल भएको बेलामा चाहिँ 2, 2:30 जति बस्थ्यो होइन। त्यसपछि चाहिँ अब एकैछिन खाजासाजा खायो, त्यसपछि एकैछिन रेस्ट लियो, त्यसपछि चाहिँ पढ्न सुरु गर्थेँ। मैले चाहिँ त्यस्तो आज यति आवर्स फिजिक्स पढ्छु, उति आवर्स फिजिक्स पढ्छु भन्दा पनि मैले टपिक वाइज यो च्याप्टर चाहिँ म कम्प्लिट गरेरै छाड्छु भन्ने टाइपले पढ्थेँ। त्यस्तो गर्दाखेरि चाहिँ अलिकति सेभ हुन्छ, टाइम सेभ हुन्छ जस्तो लाग्छ। अनि आज मैले त्यो पढेको कुरा चाहिँ मैले सजिलो भाषामा, आफूले बुझ्ने भाषामा चाहिँ नोट बनाउँथेँ अनि त्यही नोट चाहिँ पटक पटक रिभाइज गर्थेँ। त्यसले गर्दाखेरि चाहिँ धेरै छिटो छिटो पनि रिभाइज हुन्थ्यो अनि सजिलै आफ्नो आफ्नो भाषाको चाहिँ बुझ्न सजिलो हुन्छ नि त। अब फेरि पटक पटक त्यही बुकै पढ्न थाल्यो भने त टाइम त धेरै वेस्ट हुन्छ। त्यसले गर्दा आफूले बनाएको नोट भयो भने चाहिँ पहिला सुरु दिन नोट बनाउनु चाहिँ अलि समय लाग्ला, तर त्यसपछि चाहिँ 15-30 मिनट्समा रिभाइज हुन्छ एउटा पुरै च्याप्टर नै कि यदि बुझेर त्यो नोट बनाएको छ भने चाहिँ। त्यसरी नोट बनाएर मैले पढ्थेँ। प्र्याक्टिकल चाहिँ सकेसम्म मैले उहीँ कलेजमै सक्ने कोसिस गर्थेँ। अनि त्यसपछि एमसिक्यू पनि त्यसरी नै डिल गर्थेँ। त्यो च्याप्टर पढिसकेपछि, एउटा कुनै च्याप्टर पढिसकेपछि त्यही च्याप्टरको एमसिक्यूहरू पनि साइड बाई साइड हेर्थेँ अनि त्यो थ्योरी पनि पढ्थेँ। त्यही हो।
ओके, अनि जस्तो अब यो प्लस टूमा कम्प्लिटली पढाइको फोकस भएर पढ्यौ होइन, कस्तो भयो त्यो रिजल्ट चाहिँ लास्टमा?
हजुर। 12को चाहिँ कम्प्लिटली फोकस भएर पढ्यो। 12को नर्मली त सिईकै लागि भनेर फोकस गरेर पढेको होइन, तर सिईको लागि फोकस गरेर पढ्दा पढ्दै पनि त अब आखिर सिलेबस त उही भयो, सिलेबस उही भएपछि चाहिँ सीईको लागि प्रिपेयर गर भनेर पढेको, लास्टमा 12को रिजल्ट पनि एकदमै राम्रो आयो, लाइक 3.96 जिपिए पनि आयो। त्यसले गर्दाखेरि चाहिँ एकदम खुसी फिल भयो कि किनभने जहाँ पनि त्यो नलेज त जहाँ पनि युज गर्न सकियो नि त। I mean सिलेबस सेम भइसकेपछि त सीईकै लागि पढ्दै गर्दाखेरि पनि त 12 पनि राम्रो भयो भनेर चाहिँ एकदम खुसी फिल भयो।
हो। अनि त्यसपछि जस्तो अब कतिजना स्टुडेन्ट्सहरूको त अब यो तिमीभन्दा एक ब्याच जुनियरहरूको त अहिले अब फेरि बोर्ड एक्जाम पनि आउँदैछ होइन, अलमोस्ट आउन लागिसकेको छ होइन।
हजुर हजुर।
सो अब उहाँहरूलाई पनि कति कन्फ्युजन भइरहेको होला होइन। जस्तो अब कसैले इन्ट्रान्स प्रिपेयर गरिराख्नु भएको छ भने यो प्रिमेडतिर फोकस गरिराख्नु भएको छ, इन्ट्रान्सतिर फोकस गरिराख्नु भएको छ भने चाहिँ यो लास्ट 2-3 मन्थ्स बाँकी छ जुन, यसमा चाहिँ कसरी गरेर चाहिँ मैले आफ्नो 12को चाहिँ जिपिए म्याक्सिमाइज गर्न सक्छु होला भन्ने पनि क्वेसन होला। सो उहाँहरूलाई चाहिँ तिमीले कस्तो सजेसन दिन चाहन्छौ, जस्तो यो ग्रेड 12को एक्जामलाई चाहिँ कसरी एप्रोच गर्दा राम्रो हुन्छ?
अब सुरुमा चाहिँ अब पास्ट क्वेसन्सहरू धेरैभन्दा धेरै सक्नु पऱ्यो। मेरो त मैले त सबै सकेको थिएँ, अलमोस्ट पास्ट क्वेसन त सबै सकेको थिएँ। त्यही अनुसार अब अझै धेरै जिपिए ल्याउने हो भन्यो भने त पास्ट क्वेसनले मात्रै पुग्दैन। पास्ट क्वेसन साथसाथै सबै कुराहरू जान्नु पऱ्यो। अब म्याक्सिममै ल्याउँछु भन्यो भने त सबै कुरा जान्नु, केही छोड्न त केही भएन नि त, किनभने क्वेसन त जहाँबाट नै आउन सक्छ। अनि म्याक्सिमम् ल्याउने चाहना हुने स्टुडेन्टलाई त अब एक नम्बर छुट्नु भनेको पनि धेरै नै हो नि, त्यसले ह्याम्पर गर्न सक्छ जिपिएमा चाहिँ। त्यही भएर सबै पढ्ने, अब पास मात्रै हुनु छ भने त पास्ट क्वेसन्सहरू म्याक्सिमम् हेर्नु पऱ्यो होइन। तर अब धेरै राम्रो गर्छु भन्ने छ भने चाहिँ अब सबै जुन जुन इम्पोर्टेन्ट डेरिभेसन्सहरूदेखि लिएर कतिपय इम्पोर्टेन्ट रियाक्सन एम रियाक्सन्स होला केमेस्ट्रीमा, बायोलोजीमा कतिपय इम्पोर्टेन्ट क्वेसन्सहरू हुन्छन्, म्याथमा पनि त्यस्तै इम्पोर्टेन्ट क्वेसन्सहरू हुन्छन्, यो फिक्स टाइप अफ आउँछ भन्ने हरेक वर्ष रिपिट भएको क्वेसन्सहरू पनि हुन्छन्, त्यो पनि फोकस गर्नु पऱ्यो। साथसाथै सानो सानो कुराहरू पनि छोड्नु भएन। अब एमसिक्यू पनि त्यसै नै लानु पऱ्यो, किनभने 11 नम्बरको त एमसिक्यू आउने भइसकेपछि एमसिक्यूलाई पनि नेग्लेक्ट गर्न मिलेन। तर ग्रेड 12सम्मको चाहिँ एमसिक्यू चाहिँ नर्मल तिमीले सिलेबसको कुराहरू सबै बुझेर पढेछौ भने चाहिँ सिलेबस आउट अफ सिलेबस नआउने भएको हुनाले थ्योरी बुझेछ भने चाहिँ क्र्याक गर्न सकिने खालको हुन्छ, इन्ट्रान्सको लेभलको चाहिँ हुँदैन होइन त्यो एमसिक्यू। त्यही हो, अब थ्योरिटिकल कन्सेप्ट चाहिँ बुझ्नै पर्यो, त्यति हो।
अनि जस्तो कतिजनाले त सोध्छन् होइन, यो +2 भनेको छुट्टै, इन्ट्रान्स भनेको छुट्टै होइन, लाइक डिफ्रेन्ट वेमा प्रिपेरेसन गर्नुपर्छ भन्ने छ नि त, तर तिमीले दुइटैमा राम्रो गरेको छौ।
हजुर
सो कसरी यो ग्रेड 12 11 पढ्दा पढ्दा चाहिँ कसरी तिमीले इन्ट्रान्स र यो एनइबीलाई चाहिँ सँगसँगै लग्यौ?
हजुर। त्यसरी डिफ्रेन्ट भन्ने चाहिँ लाग्दैन, किनभने सिलेबस उही भएको हुनाले, त्यो दुवैको सिलेबस उही भएको हुनाले कन्सेप्ट त उही नै चाहिने हो। सो कन्सेप्ट बुझेर पढ्यो भने चाहिँ दुवै नै अलमोस्ट त्यस्तो डिफ्रेन्ट चाहिँ छैन। तर त्यही हो, सीईमा चाहिँ ठ्याक्कै यो सिलेबस भन्ने छैन, तर 12मा चाहिँ यही सिलेबसभित्र बाहेक अरू आउँदैन नि त। तर सीईमा त आउन सक्छ, किनभने एउटा पर्टिकुलर लिमिटेसन छैन क्या, बाउन्ड्री छैन सीईको लागि चाहिँ। तर सबै क्वेसन आउट अफ सिलेबस त आउँदैन नि त। अब सिलेबसभित्रकै अब जस्तै आउट अफ सिलेबसको 20वटा क्वेसन आउला, त्यो अरू क्वेसन त सिलेबसभित्रकै आउँछ नि त। त्यो क्वेसन मिलायो भने पनि त स्कलरसिप त पाउन सकिहालिन्छ, त्यस्तो गाह्रो हुँदैन। त्यही भएर त्यति धेरै प्यानिक चाहिँ गर्नु पर्दैन। सो 12को लागि फोकस भएरै हामीले 11 12कै राम्रो कन्टेन्टमा हाम्रो कन्सेप्टहरू राम्रो छ भने सीई क्र्याक गर्न गाह्रो हुँदैन। त्यही हो।
अनि जस्तो तिमीले भन्यौ होइन, +2को लागि त फिक्स एउटा सिलेबस छ होइन, अब कमन इन्ट्रान्स एक्जाम अलिकति बाहिरबाट पनि आउन सक्छ।
हजुर हजुर
अब तिमीले चाहिँ अब +2को लागि त +2को बुक्स इनफ भयो होइन, यो कमन इन्ट्रान्स एक्जामको प्रिपेरेसन गर्ने बेलामा चाहिँ यो +2 बुक्स बाहेक चाहिँ तिमीले के के रिसोर्सेसहरू युज गर्यौ?
हजुर। मैले चाहिँ मोड्युल्सहरू पढेको थिएँ, अनि मोड्युल साथसाथै म पास्ट क्वेसन्सहरू कम्प्लिट सोल्युसन पनि पुरै सकेको थिएँ। पास्ट क्वेसन्सहरू भयो होइन, अनि मोड्युल्सहरू त जुन पढे पनि उस्तै हो। मोड्युल्सहरू पनि त्यति पढेँ।
यस बाँकी कुनै एक्स्ट्रा एकदम अरू नचाहिने खालको रिसोर्सेसहरू चाहिँदैन?
चाहिँदैन त्यो, नर्मली त्यही 11 12कै सिलेबस पढे चाहिँ म्याक्सिमम् पुगिहाल्छ। तर त्यो एकदम कन्फर्म होस् भनेर अब कहीँ बाहिरको क्वेसन पनि आइहाल्यो भने आफ्नो कम्पिटिटर्सहरूकै लेभलमा बस्नलाई चाहिँ मोड्युल्स पनि पढ्यो भने चाहिँ एकदम बेस्ट हुन्छ।
ए ओके। अनि त्यसपछि तिमीले यो मक टेस्टहरू चाहिँ होइन कहिलेदेखि दिन थाल्यौ?
हजुर। मक टेस्ट चाहिँ मैले 12को बिगिनिङदेखि नै दिन थालेको थिएँ। तर नर्मली मैले चाहिँ दसैँ तिहार, 12को दसैँ तिहारपछि चाहिँ सधैँ दिन्थेँ। कुनै पनि मक टेस्ट छोड्थिनँ, कुनै पनि स्याटरडेको मक टेस्ट छोड्थिनँ, रेगुलरली नै दिन्थेँ।
अनि कस्तो मार्क्स आइरहेको थियो? जस्तो अरूहरूलाई पनि रेफरेन्स हुन्छ होइन, 12 पढिरहेको स्टुडेन्ट्सहरूलाई पनि मेरो यति आइरहेछ, यो ठिक हो कि होइन, नाम निकाल्न सकिन्छ कि छैन भन्ने हुन्छ होइन।
हजुर हजुर।
अनि त्यसपछि 12 पछि पनि अब जस्तो 12 पछिको फ्यु मन्थ्समा यति मार्क्स आउनु राम्रो हो कि होइन भने कतिजना क्वेसन्स हुन्छ नि त।
हजुर।
अनि सो तिम्रो पनि एकचोटि यसो रेन्ज भन्दै नि, 12मा सुरुमा दिँदा कति आएको थियो?
सुरुमा दिँदाखेरि चाहिँ मेरो 100देखि, मेरो 12मै हुँदाखेरि चाहिँ 100देखि 130सम्म आउँथ्यो होइन। त्यसपछि चाहिँ 12 पछि चाहिँ अझै बढी पढ्न थाल्यो। त्यतिखेर सायद सिलेबस कम्प्लिट नभएको भएर पनि अनि त्यस्तो त्यति 100देखि चाहिँ 130को बिचमा आउँथ्यो मेरो सधैँ नै होइन, कन्सट्यान्टली त्यति नै आइरहेको थियो। त्यसपछि 12 सकिसकेपछि चाहिँ 150 अब त सधैँ नै आयो, तर पछि पछि 2-3 मन्थ्स चाहिँ रिमेनिङ भन्ने बेलामा चाहिँ 160 अबभ आउँथ्यो।
कति हो हाइएस्ट आएको चाहिँ?
हाइएस्ट आएको सायद 170 समथिङ छ, म त्यो एक्ज्याक्टली चाहिँ याद भएन।
ए ओके। अनि त्यसपछि अब सबैले सोधिराख्ने क्वेसन होइन, यो नाम निकाल्नलाई चाहिँ कति घन्टा पढ्नुपर्ने रहेछ त?
हजुर
तिमीले यो +2 सकाइसकेपछि होइन, जुन दिनभरि खाली हुन्छ नि त, +2मा त अब कलेजको कामहरू हुन्छ, कति घन्टा पढ्ने भन्ने फिक्सै हुँदैन होइन।
हजुर हजुर।
सो +2 सकाइसकेपछि जुन इन्ट्रान्स प्रिपरेसन फेजमा चाहिँ होइन, दिनको कति घन्टासम्म पढ्थ्यौ?
मैले चाहिँ अलमोस्ट अब खाने र सुत्ने बाहेक अरू सबै टाइम चाहिँ मैले पढ्थेँ नै। अलमोस्ट मेरो म्याक्सिमम् चाहिँ 17 आवर्ससम्म पनि गयो स्टडिज चाहिँ। अब जे होस् 13-14 आवर्स चाहिँ घट्थेन मेरो।
ए त्यत्रो मतलब नर्मल्ली त जस्तो हुन्छ नि त होइन, नर्मल्ली त अब 8-9 आवर्स पढिसकेपछि more than enough for common entrance एक्जामको लागि होइन।
हजुर
अब मैले नर्मली अरूको पोडकास्ट लिँदा पनि सुन्ने एन्सर भनेको त्यही हो नि त होइन।
हजुर।
सो अब तिम्रो त अलि धेरै पनि जाँदो रहेछ, तर सबै कुरालाई ब्यालेन्स गर्न सकियो भने त।
तर त्यो पढ्ने हो, पढे अब 13-14 आवर्समा 8-9 आवर्स पढेर बाँकीको समय रिभिजनमा पनि जान्थ्यो भनेर मैले त टोटल चाहिँ त्यस्तो भनेको।
ए ओके। अनि त्यसपछि अब त्यतिखेर पनि अब इन्ट्रान्स प्रिपरेसनमा पनि कति धेरैजना स्टुडेन्ट्सहरू छन् होइन, अब ड्रपर्सहरूले पनि दिइराख्नु भएको हुन्छ कति धेरैजना।
हजुर हजुर
अब केएमसीमा पनि तिमीले त केएमसीको इन्भाइरोमेन्ट फिल गरेर आएको मान्छे, त्यहाँ पनि पहिल्यैदेखि सबैले इन्ट्रान्स प्रिपरेसन पढेरै आएको हुन्छन् होइन।
हजुर हजुर।
सो तिमीलाई त्यतिखेर अलिकति यो कम्पिटिसनले गर्दा प्रेसर फिल हुन्थेन?
प्रेसर फिल हुन्थ्यो। अब आफू चाहिँ अब यता 11-12मा चाहिँ एकदम राम्रै स्टुडेन्ट, पछि मैले घरिघरि चाहिँ मैले गर्न सक्दिनँ कि जस्तो पनि फिल हुन्थ्यो। तर अब टिचर्सहरूको, आफ्नो पेरेन्ट्सको, दादा दिदीहरूको एकदमै मोटिभेसन थियो होइन, तिमीले गर्न सक्छौ भनेर सबैले इन्सपायर गर्नुहुन्थ्यो। त्यही भएर त्यस्तो कहिले पनि नाम निकाल्न सक्दिनँ कि भन्ने जस्तो चाहिँ त्यस्तो फिल हुन दिनु भएन उहाँहरूको सपोर्टले, उहाँहरूको इन्करेजमेन्टले चाहिँ।
अनि त्यसपछि अब यो प्रिपेरेसन गरिसकेपछि होइन, जुन यो फाइनल एक्जामको दिन छ नि, त्यो दिनको नि एक्सपिरियन्स सुनाइदेऊ न।
हजुर हजुर। त्यो दिन चाहिँ मैले एकदम राम्रो गर्छु भनेर गएको थिएँ, तर एमबिबिएसको इक्जामको दिन चाहिँ अलिकति टाइम म्यानेजमेन्ट नभएर चाहिँ मैले सोचेको जस्तो एमबिबिएसको इक्जाम चाहिँ दिन सकिनँ होइन। प्यानिकले गर्दाखेरि चाहिँ अलिकति मैले सक्दिनँ कि अब पुरै क्वेसन एटेम्प्ट गर्न नसक्ने भयो भनेर एकदम प्यानिक भएँ। प्यानिक भएर चाहिँ 30-35वटा क्वेसन चाहिँ मेरो छुट्यो। त्यसले गर्दाखेरि चाहिँ अलिकति दुःखी थिएँ म, त्यो एमबिबिएस चाहिँ सोचेको जस्तो भएन। तर त्यसपछि फेरि 2 दिनपछि चाहिँ हाम्रो नर्सिङको इक्जाम थियो होइन। त्यसमा चाहिँ म त्यस्तो अब एमबिबिएस मेरो ड्रिमै एमबिबिएस थियो, अनि त्यसपछि एमबिबिएसको इक्जाम सोचेको जस्तो भएन भनेर चाहिँ एकदम म एकदम फ्रस्ट्रेटेड थिएँ कि। अनि त्यतिखेर पनि अब नर्सिङको पनि भरेको थिएँ फर्म चाहिँ, अनि नर्सिङको इक्जाम गएर दिएर एकदम राम्रो भयो जस्तो फिल भयो। तर अब एमबिबिएस चाहिँ सेटिस्फाइङ थिएन मेरो।
कहाँ परेको थियो तिम्रो सेन्टर चाहिँ?
मेरो बालुवाटारको महेन्द्र माध्यमिक विद्यालय कि समथिङ।
अनि तिम्रो जुन यो अलिकति त्यतिखेर प्यानिक भएर होइन, यो धेरैजनालाई हुन्छ कि समस्या होइन।
हजुर हजुर।
सो तिमीले चाहिँ अहिले सोच्दा चाहिँ होइन, मैले त्यो दिन चाहिँ यो कुरा चाहिँ डिफ्रेन्टली गरेको भए चाहिँ अलिकति राम्रो हुन्थ्यो होइन, यो मिस्टेक चाहिँ अभोइड गरेको भए राम्रो हुन्थ्यो भन्ने केही छ?
त्यो दिन म प्यानिक नभएको भए मेरो धेरै राम्रो हुन्थ्यो भन्ने चाहिँ थियो होइन। किनभने प्रिपरेसन त उही थियो, किनभने नर्सिङ र एमबिबिएसको सिलेबस, आउने इक्जाम प्याटर्न सबै सेम भएको हुनाले उही लेभलको थियो। तर नर्सिङमा त्यत्रो टप ऱ्याङ्क आयो, तर एमबिबिएसमा चाहिँ अलिक तलै ऱ्याङ्क आयो नि त। त्यसले गर्दाखेरि चाहिँ अलिकति प्यानिक नभएको भए चाहिँ मेरो त्यस्तै नै सेम नआए पनि तर उही लेभलको रिजल्ट चाहिँ आउँथ्यो भन्ने चाहिँ मेरो छ। अहिले पनि त्यो अलिकति चाहिँ त्यसमा चाहिँ अलिकति रिग्रेट फिल हुन्छ।
अनि अब तिमीले जुन यो एक्जामको एक्सपिरियन्स गरिसकेपछि, त्यहाँको क्वेसन्सहरू सल्भ पनि गरिसकेपछि होइन, तिमीलाई चाहिँ कस्तो फिल भयो?
हजुर।
यो मक टेस्टहरूमा जस्तो क्वेसन आउने रहेछ, एक्जाममा पनि त्यस्तै क्वेसन आउने रहेछ, अलिकति प्याटर्न चाहिँ मक टेस्ट जस्तो नहुने रहेछ होइन, मक टेस्ट चाहिँ आउटडेटेड भइसक्यो जस्तो पनि कतिजना कम्प्लेन छ नि त होइन। सो तिमीलाई चाहिँ के लाग्यो?
मलाई चाहिँ अब कतिपय चाहिँ मक टेस्ट जस्तै पनि छन्, तर धेरै जस्तो चाहिँ मक टेस्टभन्दा धेरै सजिलो चाहिँ माने मैले होइन। त्यही हो, अब मक टेस्टमा त कुनै कुनै धेरै जस्तो चाहिँ आउट अफ सिलेबस पनि आउँछ होइन, अनि कन्सट्यान्टली रिपिटेड पनि, धेरै पनि रिपिटेड पनि हुन्छन्। तर त्यहाँ चाहिँ धेरै जस्तो चाहिँ सिलेबसभित्रैबाट थियो हाम्रो सिईमा चाहिँ।
केही केही चाहिँ आउट अफ सिलेबस थिए भन्ने जस्तो लाग्यो।
अनि त्यसपछि अब एक्जाम दिएर फर्किसकेपछि होइन, एक्सपेक्टेसन चाहिँ के थियो त?
हजुर।
अब नर्सिङमा त राम्रै भएको थियो होइन, अब एमबिबिएसमा त अब 30-35 भनेर थोरै त होइन नि त, त्यो धेरै नै क्वेसन्स हो होइन।
हजुर। हजुर, धेरै नै क्वेसन्स हो।
नर्मली त कसैको 30-35 क्वेसन्स छुट्यो भने त अभियसली उसको स्कलरसिप आउँदैन होइन।
त्यही त।
अनि तिमीले चाहिँ के एक्सपेक्ट गरेको थियो? अब स्कलरसिपै नआउला भन्ने एक्सपेक्टेसन थियो कि अब ठिक ठिकै अलिअलिले गर्दा आउला भन्ने थियो?
होइन, स्कलरसिपमा त आउँछ भन्ने थियो, किनभने 30-35वटा क्वेसन छुटेको थियो, तर जुन जुन एटेम्प्ट गरेको थियो त्यो प्यानिकले गरेर नि केही बिग्रियो होला, तर धेरै जस्तो चाहिँ त्यो धेरै चाहिँ मिलेछन्, अलमोस्ट 95% मिलेछन् भन्ने त थियो होइन। तर स्कलरसिपै नआउला भन्ने त मैले सोचेको थिइनँ, त आए पनि अलि पछाडि आउँछ भन्ने चाहिँ थियो। मैले त्यस्तो स्कलरसिपै आउन्न भन्ने त सोचेको थिइनँ।
अनि कस्तो भयो रिजल्टमा चाहिँ एक्सपिरियन्स कस्तो भयो, कस्तो थियो रियाक्सन?
अब रिजल्ट आएको दिन चाहिँ अलि चित्तै दुख्यो होइन। I was मैले अलिकति प्यानिक नभएको भए अलि अगाडि नै आउँथ्यो। अब अलिकति अब जुन इक्जाममा आफूले पहिल्यैदेखि जसको जुन इक्जामको एकदम ड्रिम थियो, अब आफूलाई त अलि अगाडि नै आएर फ्यामिलीसँगै बसेर पढौँ भन्ने एक्सपेक्टेसन थियो नि त। तर अब अलि पछाडि आएपछि त आफ्नो फ्यामिलीबाट त टाढा जानु पर्यो, अनि त्यही भएर अलिकति चित्त दुख्यो, त्यति हो।
अनि त्यसपछि नर्सिङको रिजल्ट आउँदा चाहिँ?
नर्सिङको रिजल्ट आउँदाखेरि चाहिँ अब अलमोस्ट टपमा आइन्छ भन्ने त थियो, अब कति ऱ्याङ्क भन्ने चाहिँ त्यस्तो थिएन होइन। 180 अबोभ आउँछ भनेर त मैले पहिले पनि भनेको थिएँ, तर त्यस्तै सोचे जस्तै रिजल्ट आयो नर्सिङमा चाहिँ। एमबिबिएसमा चाहिँ अलिक सोचेको जस्तो भएन। नर्सिङको आइसकेपछि चाहिँ यस I'm त्यो म त्यस्तो अनकेपेबल त होइन, त्यही 3 आवर्सको टाइम फ्रेममा मैले आफूले आफ्नो पोटेन्सियल चाहिँ देखाउन सकिनँ एमबिबिएसमा त्यति। अब मसँग पोटेन्सियल त रहेछ राम्रो गर्ने भन्ने चाहिँ त्यसले एउटा इन्करेजमेन्ट टाइप अफ पनि दियो नर्सिङको रिजल्ट आइसकेपछि चाहिँ।
जस्ट एउटा कन्सोलेसन चाहिँ भयो, तर पनि अब एमबिबिएसको बिग्रिसकेपछि नर्सिङकोले धेरै खुसी चाहिँ लागेन।
हजुर, धेरै खुसी चाहिँ लागेन।
अनि त्यसपछि अब यो अब जुन अब कमन इन्ट्रान्स एक्जाम दिने स्टुडेन्ट्सहरूको लागि चाहिँ होइन, तिमीले अब यो अलिकति सजेसन दिनु पऱ्यो भने यो पढ्ने बेलामा पनि कसरी, अब तिमीले त त्यति कन्सिस्टेन्टली होइन ग्रेड 12देखि नै होइन इन्ट्रान्स प्रिपेयर गरेर पढिरहेको थियौ भन्यौ, त्यसपछि 12 पछि पनि डेली 13-14 आवर्स पढ्थ्यौ भन्यौ होइन।
हजुर।
सो उहाँहरूलाई चाहिँ अब कतिजनालाई मोटिभेसनको प्रब्लम हुन्छ होइन, डिसिप्लिनको प्रब्लम हुन्छ, पढ्नै मन नलाग्ने होइन, पढ्न बसे पनि पढ्नै नसक्ने होइन, त्यस्तो हुन्छ। कतिजना ड्रपर्सहरू हुनुहुन्छ, अहिलेसम्म पनि पढाइ सुरु गर्न सकेको छैन भन्नुहुन्छ होइन, उहाँहरूलाई चाहिँ के सजेसन दिन चाहन्छौ?
हजुर, त्यही हो, अब नआत्तिकन पढ्नु पऱ्यो फर्स्ट त त्यही हो होइन। अनि कन्सिस्टेन्टली अब रिभाइज गर्नु पऱ्यो कि, किनभने कतिपय स्टुडेन्टलाई चाहिँ के हुन्छ भने एकचोटि पढ्दाखेरि आएन भनेपछि त्यो पढ्नै मन लाग्दैन अनि फोकस पनि हुन सकिँदैन कि। सो एकैचोटिमा चाहिँ धेरै जस्तो टपरलाई पनि आउँदैन कि। जस्तै मेरै पनि कुरा गर्दाखेरि एकैचोटिमा सबै कुरा मैले पनि बुझ्थिनँ कि, पटक पटक त्यसलाई पढिसकेपछि सबै बुझे जस्तो बल्ल फिल हुन्थ्यो। कतिपय कुरा त यस्तो पनि छन् कि लाइक 11को कुराहरू 12 सकिसकेपछि पनि मैले बल्ल बुझेको कुराहरू पनि छन् कि। त्यही भएर आत्तिन चाहिँ हुँदैन, आत्तियो भने चाहिँ आएको कुरा पनि बिर्सिन्छ होइन। स्ट्रेस लिएर पढ्न भएन। अब स्ट्रेस लिएर गऱ्यो भने चाहिँ आएको कुरा पनि अब आफूलाई थाहा हुने कुरा पनि कतिपय कुराहरू पढ्दाखेरि पनि जाँगर लाग्दैन होइन, फोकस्ड हुन सकिँदैन। अनि अर्को चाहिँ सोसियल मिडियाबाट चाहिँ अलिकति टाढा बस्नुपर्छ, किनभने सोसियल मिडिया भनेको धेरै डिस्ट्र्याक्टिङ कुराहरू पनि आइदिन्छ। सोसियल मिडियामा चाहिने कुराहरू पनि हुन्छ, नचाहिने कुराहरू पनि हुन्छ होइन। अब कतिपय कुरा त अब हामीले पढ्दाखेरि त कतिपय त युट्युबबाटै हेरेर पनि पढिएको छ, कन्सेप्ट लिएको छ। सो त्यसलाई राम्ररी युज गर्न सकियो भने त राम्रो हुन्छ सोसियल मिडिया। तर आजकल चाहिँ अब धेरै अब रिल्सहरू हेर्ने यताउता गऱ्यो भने टाइम गएको पत्तै हुँदैन कि। अब जस्तो इक्जाम सकिसकेपछि अब मैले पनि त्यस्तो फिल गरेको, इक्जाम हुन्जेलसम्म त मेरो सोसियल मिडिया थिएन, मैले सीईभन्दा अगाडि त सोसियल मिडिया मैले चलाउँथिनँ। तर सीई सकेपछि सोसियल मिडिया चलाउँदाखेरि घन्टौँसम्म त्यो सोसियल मिडिया चलाउन थालेपछि घन्टौँ गएको त थाहा नै हुँदैन कि। त्यही भएर चाहिँ अलिकति त्यसलाई चाहिँ अलिकति कन्ट्रोल गर्नु पऱ्यो सोसियल मिडिया चाहिँ। अनि त्यति हो मैले सजेसन दिने त।
अनि अब भने जस्तो सजिलो त छैन नि त सोसियल मिडिया कन्ट्रोल गर्ने होइन।
सजेसन।
अब तिमीले त बनाउँदै बनाएनौ भन्यौ होइन, अब त्यसपछि त पोसिबल भयो।
हजुर हजुर
अब तिमीलाई के लाग्छ यो इन्ट्रान्स प्रिपेरेसन गर्ने स्टुडेन्टले होइन, यो +2 पढ्ने स्टुडेन्टले होइन यो सोसियल मिडिया नै नबनाउँदा ठिक हुन्छ त?
हजुर हजुर हजुर। त्यस्तो पनि होइन, कहिलेकाहीँ रिफ्रेसमेन्ट पनि चाहिन्छ होइन, तर त्यस्तो धेरै चाहिँ चलाउनु हुन्न भन्ने हो। कुनै पनि कुरा धेरै गऱ्यो भने चाहिँ राम्रो होइन भन्ने हो। अब केही ठिक्क ठिक्क आफ्नो टाइम म्यानेज गरेर गऱ्यो भने त त्यो राम्रो, त्यसबाट पनि धेरै कुराहरू सिकिन्छ होइन। कतिपय मान्छेहरूले गेम खेल्दा खेल्दै गेम बनाएको पनि कुराहरू छन् नि त। अब त्यस्तै गरेर कुनै पनि कुराहरूको अब टोटली नेगेटिभ हुँदैन, केही त्यसको पोजिटिभ कुराहरू हुन्छ, त्यसको केही त्यसको नेगेटिभ हुन्छ। त्यही भएर टोटली ब्यान गरेर पनि म भन्दिनँ, तर मेरो चाहिँ थिएन मैले भनेको।
ए ओके, अब लास्टमा हामी अलमोस्ट एन्डतिर आइसकेका छौँ होइन।
हजुर।
अब कतिजनाले तिमीलाई हेरिराख्नु भएको छ जो ड्रप पनि लिनुभएको छ, होइन? अब यो ड्रप लिएर नेक्स्ट टाइम निकाल्छु भनेर बस्नु भएको छ। कतिजना क्लास 12मै हुनुहुन्छ होला, कतिजना 11मै हुनुहुन्छ, कतिजना तिमी जस्तै क्लास 9 10तिर भएर ए ओजस्वी दिदीले त नाम निकाल्नुभयो, म पनि नाम निकाल्छु, म पनि डक्टर बन्छु भनेर बस्नु भएको छ होला, होइन? सो लास्टमा हाम्रो अडियन्सलाई चाहिँ के मेसेज दिन चाहन्छौ?
सो म अडियन्सहरूलाई चाहिँ के भन्न चाहन्छु भने लाइफमा जस्तो सिचुएसन आए पनि प्यानिक चाहिँ नहुनु होला। त्यो सिचुएसनलाई बरु करेजियस वेमा ह्यान्डल गर्नु होला। त्यो गर्नुभयो भने चाहिँ हजुरहरू एकदम स्ट्रेस कन्डिसनमा चाहिँ हुनुहुन्न कि स्ट्रेस भयो भने चाहिँ सोचेको काम पनि बिग्रिन्छ, होइन? त्यही भएर चाहिँ फर्स्ट अफ अल त स्ट्रेस नलिनु होला कुनै कुरामा। एकदम त्यसलाई हरेक हजुरले गरेको कुरालाई हरेकलाई त्यो कुनै पनि कामलाई चाहिँ मोनोटोनस वेमा चाहिँ नलिनु, एकदम इन्ट्रेस्टिङ वेमा चाहिँ लिनु, आफूले एकदम इन्जोय गरे जस्तो चाहिँ त्यो फिल गर्नुहोस्। त्यस्तो गर्नुभयो भने चाहिँ हजुरलाई हरेक काममा चाहिँ रमाइलो फिल हुन्छ, होइन? सो यो 11 12 भनेको चाहिँ हजुरको एकदम क्रुसियल टाइम हो। सो यो टाइममा चाहिँ एकदम पढाइलाई राम्रो गराउनु भयो भने चाहिँ हजुरहरूको करियर बन्न सक्छ। यो करियर बनाउने बेला हो। सो यसलाई चाहिँ एकदम युटिलाइज गर्ने, यो टाइमलाई चाहिँ एकदम युटिलाइज गर्नु होला। यो टाइमलाई युटिलाइज गर्नुभयो भने चाहिँ हजुरहरू धेरै अगाडि जान सक्नुहुन्छ। सो यहाँदेखि नै हजुरहरूको टर्निङ पोइन्ट पनि बन्न सक्छ लाइफमा, हजुरले सक्सेसफुल पनि यहीँदेखि नै बन्न सक्नुहुनेछ। सो यही नै सजेस्ट गर्न चाहन्छु।
Okay, thank you so much है। फेरि पनि तिमीलाई thank you, तिमीले आफ्नो यहाँ पोडकास्टमा आएर आफ्नो एक्सपिरियन्स सेयर गर्यौ, होइन? पक्कै पनि हाम्रो अडियन्सले त्यसलाई इन्सपिरेसनको रूपमा लिएर, होइन, अब आउने फ्युचर एक्सपिरियन्सहरूलाई पनि धेरै हेल्पफुल हुन्छ होला। प्लस अब यहाँसम्मको मात्रै जर्नी पनि होइन, होइन? मेडिकल जर्नी भनेको बल्ल सुरु हुँदैछ, होइन? त्यो पनि अझै गाह्रो छ, होइन? सो त्यसको लागि पनि तिमीलाई एकदमै अल the best. हाम्रो अडियन्सलाई पनि अहिलेसम्म हेरेर साथ दिनुभयो, उहाँहरूलाई पनि thank you so much.